सहित विद्यालय परिसर भक्तिमय वातावरणमा गर्ने भएको हो। कार्यक्रममा विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थीको सक्रिय सहभागिता रहने विद्यालयले जनाएको छ। वैदिक मन्त्रोच्चारण, पुष्पार्पण, दीप प्रज्वलन र सरस्वती वन्दनासँगै अध्ययन अध्यापनमा शुद्धता, अनुशासन र उज्यालो भविष्यको कामनासहित कार्यक्रम गर्ने भएको हो। विद्यालयका प्राचार्य टीकाराम न्यौपानेले शिक्षा केवल पाठ्य पुस्तकमा सीमित नभई संस्कार, संस्कृति र मूल्यसँग जोडिएको जीवन पथ हो भन्ने सन्देश प्रवाह गर्ने उद्देश्यले यस्तो कार्यक्रम आयोजना गरिने बताउनुभयो।
म टीकाराम न्यौपाने, दीप बोर्डिङ हाई स्कुलको प्राचार्य। सर्वप्रथम म सरस्वती पूजा तथा श्री पञ्चमीको पावन अवसरमा सम्पूर्ण हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्री पञ्चमी विशेष गरी नयाँ विद्यार्थीहरूको लागि अक्षरारम्भ शुभारम्भ गर्ने दिन र यस दिनदेखि एउटा पवित्र उद्देश्यका साथ विद्यार्थीहरूलाई विद्यालयमा भर्ना गर्ने एउटा शुभ दिनको रूपमा पनि हामी लिने गर्दछौँ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जो विद्यालय आउने उमेरका हुनुहुन्छ, विद्यालयमा ल्याउनको लागि सम्पूर्ण आदरणीय अभिभावकहरूलाई अनुरोध पनि गर्न चाहन्छु। भोलिको दिन सरस्वतीको पूजा हुनेछ, नयाँ विद्यार्थीहरूको लागि अक्षरारम्भ हुनेछ र त्यसपछि प्रसाद ग्रहण पनि हामीले गराउनेछौँ। यी कुरा राख्न चाहन्छु। दीप बोर्डिङ हाई स्कुल एउटा संस्थागत विद्यालयहरूमध्ये सबैभन्दा पुरानो विद्यालय, 2037 सालमा स्थापित विद्यालय। फागुनको 5 गते हामी 45औँ वार्षिकोत्सव पनि मनाउन गइरहेका छौँ र यो एउटा इतिहास बोकेको विद्यालय, शैक्षिक एउटा केन्द्रको रूपमा विकास भएको विद्यालय हो। त्यसैले गर्दाखेरि आदरणीय अभिभावकजीहरू एकचोटि दीप बोर्डिङ हाई स्कुलमा आएर यहाँको सम्पूर्ण वातावरणको बारेमा बुझ्नको लागि, यहाँका शिक्षक कर्मचारीहरूको बारेमा जानकारी लिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस्त धन्यवाद।
सरस्वती पूजाले विद्यार्थीहरूमा ज्ञानप्रति श्रद्धा, अध्ययनप्रति लगनशीलता र सृजनात्मक चेतनाको विकासमा थप प्रेरणा मिल्ने विश्वास प्राचार्य न्यौपानेले लिनुभएको छ। ऋषि पञ्चमीको पावन अवसरमा दीप बोर्डिङ हाई स्कुलले ज्ञान र संस्कारको दीप प्रज्वलन गर्दै शैक्षिक यात्रालाई अझै अर्थपूर्ण बनाई राष्ट्रका लागि दक्ष र योग्य र क्षमतावान व्यक्तित्व निर्माण गरी विगत 45 वर्षदेखि अविच्छिन्न रूपमा रहेको छ। विद्यालयले विविध कार्यक्रमसहित विद्यालयको 45औं वार्षिकोत्सव सम्पन्न गर्दैछ। राज्य खबरका लागि महेश खनाल।